अभिनय भनेको चाहिँ बहुचारित्रिक हुनुपर्छ भनिन्छ के।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ लामो समयदेखि हामीले त्यो एउटै स्वरूपमा देख्दै आयौँ नि त।
हो,
अनि त्यो तपाईँलाई कहिल्यै त्यो आफू परिवर्तन हुनुपर्छ भन्ने फिल भएन?
त्यो धेरैचोटि भयो। जस्तो विशेष गरी सीतारामजी र मसँगै भएको कारणले गर्दा सीतारामजी चाहिँ एकदम बहुप्रतिभाशाली, धेरै थरी गर्न सक्ने, अनि म चाहिँ त्यो एउटै मात्रै गरिरहँदाखेरि म पनि फरक गर्नुपर्छ भन्ने हिसाबले कहिले त्यो 14 घरे दादा भन्ने पनि गरेँ, कहिले अर्को एउटा के ठिङ्गने भन्ने पनि मैले गर्न चाहिँ प्रयोग चाहिँ गरिहेर्छु। तर डिमान्ड आउँदाखेरि चाहिँ होइन तपाईँ त त्यो माग्ने बुढोमा मिठास छ त्यो गरौँ न भन्नुहुन्छ।
माग्ने बुढो नै आउँछ।
अनि होइन यो विज्ञापनमा एटलिस्ट त्यो विज्ञापनमा भए पनि गरौँ न, ट्राई गरौँ न एउटा नयाँ भन्दा, होइन नगर ट्राई तपाईँ छुट्टै गर्नु होला, यो हामीले चाहिँ माग्ने बुढै खोजे हो भन्ने। अनि यसमा पनि माग्ने बुढै खोजेको, त्यसमा पनि खोजेको। अब जस्तो हजुरको 6 एकान 6 मा चाहिँ खेल्दाखेरि त्यो माग्ने बुढो त्यति देख्न पाइन्न, त्यहाँ अलि फरक भएँ होइन, तैपनि त्यो माकल टोपी चाहिँ लगा नै भनेको थियो मलाई।
त्यहाँ पाइन्न हो।
अनि मैले अलिकति टोपी फर्काएर माथिसम्म चाहिँ पुर्याएँ, यहाँ यस्तो मात्रै चाहिँ बनाएँ होइन, त्यहाँ चाहिँ त्यतिसम्म बनाएँ। वडा नम्बर 6 मा पुग्दाखेरि त्यो टोपी छोडिदिएँ, त्यो क्रान्तिकारी योद्धा माओवादी के भएँ त्यहाँ पुग्दासम्म अलिकति छोडियो होइन।
त्यो त क्रान्तिकारी थियो, क्रान्तिकारी थियो नि।
अब त्यसपछि छक्का पन्जामा पुग्दाखेरि लगभग सबै छोडियो, त्यो दौरा सुरुवाल पनि छोडियो, त्यो पनि छोडियो, त्यो कालो दाँत पनि छोडियो त्यहाँसम्म पुग्दाखेरि चाहिँ होइन। यसै यसरी अब छमाया छपक्कैमा जाँदाखेरि गोली कान्छो भइयो, फेरि त्यो अर्को खालको भइयो। तर खालि के भने त्यो बोली चाहिँ त्यो मिठास छ भन्नुहुन्छ, खै छ कि छैन थाहा छैन, त्यही हल्का रमाइलो यही नै गर्नुपर्छ, यो मन पराउँछन् भनेर भन्नुहुन्छ। खै मलाई अर्को नआएर पनि होला सायद होइन, त्योभन्दा राम्रो निकाल्न नसकेर पनि होला।
भन्नाले मेन चाहिँ अब यो माग नै तपाईँको त्यस्तो भइदियो है।
माग्ने त्यस्तो हुँदाखेरि चाहिँ अब म
माघले तपाईँलाई यसरी थिच्यो कि दर्शकको मागले?
त्यसो भनेको मात्रै हो, खास त म आफै क्षमता नभएर पनि हो होला नि। मैले त्योभन्दा राम्रो केही गरेँ भए त यो चाहिँ गजब भन्नुहुन्थ्यो होला, त्यता पनि अरूलाई मात्रै दोष नदिउँ फेरि।
होइन, त्यो तपाईँले प्रयत्न त गर्ने होला, अब के देखिन त मन होला नि तपाईँलाई नयाँ केहीमा
किन नहुनु, किन नहुनु, किन नहुनु छ, तर त्यो चिज बिक्नु पऱ्यो नि फेरि, अरूले मन पराएर हो हो ल ठिक छ ल यो भन्नु पऱ्यो नि, त्यस्तो बिक्ने चिज बनाउन सक्नु पऱ्यो मैले।
निकट भविष्यमा।